जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
नेपालीहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा समस्त दर्शकवृन्द, विज्ञापनदाता, नेपाल टेलिभिजन तथा देश अनि विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। निर्माता राम थापा, निर्देशक दमन रूपाखेती तथा डिएल फिल्म्स प्राली परिवार।
लु है राई सोल्टीमा, जिन्दगीमा यो राई बुढाले केही दिनु नसके पनि यो चाडबाडको बेलामा यो दुई दुईवटा हात्ती दिँदैछु को हो कि सकेसम्म सबैभन्दा महँगो न महँगो लुङ्गी किनेर लाउनु, बुझ्यौ तिम्रो बाउको?
ठिक्क लाज सरम घिन पेच केही नभएका यो बुढेसकालमा के देख्नु पर्यो मैले? राम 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 राम। होइन, यस्तो रहरै लाग्नेले त बिहे गरेर बस्नु नि बेइज्जतीहरू।
हुन अहिले त खुइते बुढालाई सुँगुर लडाजस्तो च्वा पार्छु अनि चाल पाउँछस्। मेरो राई सोल्टीमालाई म जेसुकै दिउँ, जे किनेर लाउ भनौँ, तँलाई के मतलब? भएको एउटा स्वास्नीले पनि छोडेर गइहाल्यो, हेर्दै मसान जस्तो बिहोरा झन् त्यस्तै, अनि के टिक्थ्यो त? यस्तो मान्छेसँग के कुरा गर्नु राई सोल्टीमा?
ल ल, धेरै धाक नलगा लुइते बुढा, यो पिण्ड खाने उमेर खुब लभ गर्नुपर्ने।
छोडिदिनु राई सोल्टा, किन हाम्रो यो समय बर्बाद गर्नु यस्ता पिण्डे बुढासँग कुरा गरेर। अनि राई सोल्टा, चाडबाड आउँदैछ, घरमा के कसो हुँदैछ त बन्दोबस्त?
बन्दोबस्त के गर्दै हुनुहुन्छ होइन राई सोल्टीमा? गरिसक्यो यो राई बुढाले। यसपालि त यही आँगनमा यत्रो बिस धार्नेको धराने कालो बङ्गुर च्वा पारेर ढालिन्छ। बरु राई सोल्टीमा यहाँ कोही कोही छिमेकीहरू चाहिँ थुकै निलेर मर्छ कि क्या भन्ने चाहिँ डर छ है मलाई जङ्गी चलाएर।
ठिक्क जस्तो आफ्नो अनुहार परेको छ त्यस्तै अनुहार परेको जन्तु काट्न लागेको छ। त्यस्तो काट्न लाग्दा माया लाग्दैन त्यो बङ्गुरको।
अनि राई सोल्टा, मलाई त सेकुवा एकदमै मनपर्छ।
ज्यू,
यसपालि दसैँमा चाहिँ मजाले सेकुवा बनाएर खाइने पर्यो होइन?
खाइने भयो खाइने भयो राई सोल्टीमा, यत्रो यत्रो चोक्टा गजबलाई झ्याम्के झ्याम खाने हो त्यसको बाउको।
छेराउटो लाएर मरुन्।
के गर्नु राई सोल्टीमा, हाम्रो छिमेकीले त पोहोर साल पनि चोरेर ठगेर दसैँ मनाएको थियो। यसपालि मैले कहाँ बिर्सेको छु र अब के गर्नु कुरा? अहिले पनि कसको खसी चोर्ने कसको भाले चोर्ने भनेर सोचेर बसिरहेको होला। जङ्गी चलाएर त्यसको बाउको।
भो भो, बोल्न पाएँ भन्दामा धेरै फुर्ती लाएर नबोल लुइते, खुब तेरो गर्लफ्रेन्डको अगाडि, ए तेरो आँखा अगाडि तँभन्दा ठुलो खसी ल्याएर ढाल्न सकिनँ भनेदेखि म पनि दमन प्रसाद होइन, बुझिस्? बडा फुइलाउँदैन चपाक तँलाई।
मलाई आधो जङ्गी चलो राई सोल्टीमा, आधो जङ्गी चलो।
अनि राई सोल्टा, साँच्चीकै बिस धार्नीकै कालो सुँगुर पारेको हो त?
अझै पारेको होइन, पारिसके तिम्रो बाउको।
अनि खै त म त देख्दिनँ त यतातिर त।
मेरै आँखा अगाडि कालो चाहिँ होइन, सेतो बङ्गुर ठ्याच्च बसिराखेको छ त।
होइन, अघि चाहिँ किन फुइ लगाएको त अनि?
त्यो त दमने बुढालाई धाक लडाउनु पो भनेको त राई सोल्टीमा।
त्यसो भए कालो सुँगुर नढाल्ने हो त?
ज्यू, तिमीले पैसा दियौ भने ढाल्ने हो, नभए त उही सपनामा मात्र हो राई सोल्टीमा।
जनबाबु, ओ जनबाबु, बाहिर आउनु पर्यो एकताल।
होइन, के भो, किन कराइरहेको चोर आखन्ती?
जनबाबु घरमा हुनुहुन्न? एउटा कुरा थियो कि।
के कुरा? यसले गाउँमा यसो गर्यो, उसले यसो गर्यो भन्न आउला होइन?
होइन।
त्यसो भए के उसकामा खसी ल्याए, यसकामा खसी ल्याए, मेरामा केही छैन भनेर भन्न आउला होइन?
होइन हजुर।
यो पनि होइन त्यो पनि होइन, के भन्न आयो त?
हेर्नुहोस् जनक बाबु, सबैको घरमा मासु कराउन थालिसके, आफ्नोमा भने केही न केही। यो चाडबाड भन्ने कुरा त हजुर हामी जस्ता गरिबको घरमा 10 हेक्टरको भुइँचालो आए जस्तो लाग्छ। गरिबको घरमा यो चाडबाड कहिले नआओस् हजुर, सधैँ धनीको धनीकोमा मात्र आओस्।
ल ल, धेरै बिलाउन नगर। मेरो घरमा एउटा खसी छ, असमयको दिन आउनु, पुच्छर र गर्दन दिउँला।
अनि खसीको खुट्टाको खुर र सिङ पनि दिउला, हड्डीको सुप बनाएर खानु के?
त्यसरी म मासु माग्न आएको होइन हजुर।
त्यसो भए के चोर्न आएको त?
होइन।
अनि के भन्दा आएको त?
हजुर, यो हजुरहरूको दसैँमा यो सदरमुकाममा गएर यसो भारीसारी बोक्नुपर्छ भनेदेखि मलाई भन्नु अलिअलि पैसा आउँछ नि हजुर।
ल ल, पऱ्यो भने भनौँ, ल जाऊ।
हस् हजुर, हस् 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 हजुर।
सुनेन, दसैँको किनमेल गर्नु छ, ल तिमी तयार भएर आऊ।
ए हजुर, त्यो सामान बोक्न चाहिँ मलाई नै बोलाउनु छ है हजुर। के यो खसीको गोठालो म बनाऊ?
पर्दैन पर्दैन, जाऊ भने सुन्दैनौ?
ए बन्नु पर्दैन?
खुरुक्क जाऊ।
हस् हजुर, हस्। मलाई त अचम्म लाग्छ, यो जनकेलाई अचम्म लाग्छ लाग्दैन। बुढा चाहिँ नि गरिब भन्दैमा गर्दन र पुच्छर दिउँला अरे, अझ स्वाइन चाहिँ कति सिङ र खुरको हड्डीको सुप बनाएर खानु रे। मैले जानेको छ तिनका खसीलाई के गर्नुपर्छ, यो दमन प्रसादलाई राम्रोसँग थाहा छ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
दसैँ नै हो कि यो मेरो दशा, किन फर्की आएको? सबैको घरमा म्यामा र मुमु किन कराएको? हाम्रो चाहिँ घरमा किन होला केही पनि नआएको, केही पनि नआएको।
आइज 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 न आइज, आउनै मान्दैन त हो। त्यत्रो पैसा हालेर तिरेर ल्याएको खसी।
आम्बो बिगपा, जे कुराको कमी थियो त्यही कुरा ट्याक्क ल्याइदियो क्या। छोराको त कस्तो मन बुझेको क्या। I love you.
हो तँ खसीले त्यही भन्छस् भनेर बजार गइकन खसी किनेर ल्याएको, तर के गर्नु आउनै मान्दैन, साह्रै ज्याद्रो रहेछ नि।
आज बिगपा के चाहिँ टेन्सन लियो क्या, फिकर नट. म उतातिर चलिदिन्छु होइन, त्यहाँबाट धपाइदिन्छु, तपाईँ त पुरा तान्नु न भइहाल्यो नि।
ल भो भो, बरु तँ यता तान, म उता धकल्छु।
ओके छ त कि?
ल ल तान।
आइज। ए बिगपा अलिक धकल्नु न हो।
मान्दैन, साह्रै ज्याद्रो छ, अलिक बेस गरी तान्न।
आज भएको जति बल खर्च गरिसक्यो त आउँदैन हो, बोकेर ल्याउनु क्या, बोकेर ल्याउनु।
ल ल्याइ ल्याइ, ल तान।
अहिले हलुका पनि भयो क्या। अब चाहिँ हेरिन्छ मजाले आरामले
सी तँ जस्तो कुलङ्गारले खाने यही त हो नि खसी।
आज के गरेको?
के कहाँ आँच नसाध्ने। अब यो खसीको पक्कु बनाउनु पर्छ कि भुटन बनाउनु पर्छ कि छोइला बनाउनु पर्छ कि झोल हालेर जे जे पकाएर खानु मन लाग्छ खाने। ल म भित्र राखिदिन्छु।
आहा, बुढाले त फेरि कुरो माथिबाट बिगारिहाल्यो नि हो।
होइन है पाङ्ग्रे, मेरो एन्टिनाले के देखिरहेको छ यो?
हो, मेरो जगड्डाले पनि त्यही देखिरहेछ।
जगड्डाले पनि काहीँ देख्छ?
तेरो एन्टिनाले देख्छ भने मेरो जगड्डाले चाहिँ देख्दैन।
ओइ खैरा तेरो काले, दसैँको बेलामा यत्रो खसी, तिमीहरू पनि धनी भएछौ त।
ल यसपालि तिमीहरूको दसैँ चाहिँ निकै राम्रोसँग जम्ने भयो। ल ल, हिजोसम्म 10 रुपियाँको मुख नदेख्नेहरू आज 10-15 हजारको खसी चराउने भएछन्।
ए बाबा, सधैँ समय एउटै कहाँ हुन्छ र भने, हामी जस्ता दिन दुखीको पनि त समय आउँछ नि।
ए यहाँ बसेर धेरै हल्ला नगर्नुहोस् है, हाम्रो खसीजीलाई डिस्टर्ब हुन्छ फेरि।
के सुन्नु पर्यो, खसीलाई सरज्यू भन्छ नि यार यिनीहरू।
त्यही त, म त टुवा परेँ। हेर्न, खसीलाई मोजा लगाइदिएछ, खसीको कपाल कोरिदिएछ, खसीलाई ऐना देखाइदिएछ। होइन यो खसी हो कि ज्वाइँ साहेब हो?
हाम्रो लागि त उहाँ खसीज्यू ज्वाइँ साहब भन्दा नि ठुलो हो।
कुरो के भनेदेखि नि अहिले हामी एकदम अफिस आवरमा छौँ।
त
हो त। वास्तवमा हामी खसीज्यूको गाड हौँ के, होइन त काले?
हो त। के टुवा परिरह यो खसीज्यूलाई दसैँसम्म रेखदेख गर्दाखेरि हामीलाई एक मुष्ट 500 रुपियाँ आउँछ।
त्यही पैसाले हामी चैते दसैँसम्म मासु खान्छौँ।
ओए जब 500ले आधी किलो मासु आउँछ, कसरी खान्छौ चैतसम्म चाहिँ?
आधा किलो मासु लिएर गएर भान्सा कोठामा झुन्ड्याउने, अनि त्यही मासु हेरेर गुन्द्रुक भक्लक्क उमाल्ने, झोल हाल्ने, मासु हेर्दै गुन्द्रुक र भात मासु सम्झेर गम गम खाने। अझ घाम लागेको बेलामा त्यो मासु सुकायो भने त सुकुटी हुन्छ, बिग्रिँदैन बिग्रिँदैन। वर्ष दिनसम्म सुकुटी हेर्दै मासु भात खाँदै, सुकुटी हेर्दै मासु भात खाँदै गर्ने होइन त काले?
त
हो त।
नमस्कार घर मन्त्रीज्यू, अनि यसपालिको दसैँमा सुरक्षाको कस्तो व्यवस्था छ त?
अब हेर्नुहोस्, घर भनेको गृह हो। सुरक्षाको हिसाबमा म जनताको सिपाही हुँ। त्यहाँमाथि मेरो विचारमा आफ्नो घरभित्रको सुरक्षाको विषयमा चिन्ता लिइराख्नु पर्दैन।
त्यस्तो भनेर कहाँ हुन्छ हजुर? कस्तो कस्तो व्यवस्था मिलाउनु भएको छ त्यो चाहिँ भन्नुहोस् न।
कस्तो कस्तो भनेर भन्नुभन्दा पनि यहाँ सुरक्षाभित्र पनि धेरै थरीका सुरक्षाहरू छन्। प्रहरी साथीहरू 24 आवर अहोरात्र ड्युटीमा छन्। सादा पोसाकमा त्यत्तिकै मात्रामा सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा तैनात छन्।
उसो भए के हामी जनताहरू ढुक्क भएर दसैँ मनाउँदा हुन्छ त हजुर?
हेर्नुहोस्, गलत काम नगर्ने मानिसहरू जहिले पनि ढुक्क भए हुन्छ। मापसे गरेर होहल्ला गर्ने, जुवा तास खेल्ने, अरूलाई दुःख दिने काम गर्ने मान्छेहरू जहिले पनि कानुनको निगरानीमा रहेकै हुन्छ। हामी जुनसुकै बेला पनि त्यस्ता प्रवृत्तिका आपराधिक व्यक्तिहरूलाई समात्नको लागि तत्पर छौँ।
हस् त मन्त्रीज्यू, हजुरलाई विजय दशमीको शुभकामना।
हेर्नुहोस्, तपाईँ लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म जनताको सिपाहीको तर्फबाट बडा दसैँ 2074 को हार्दिक मङ्गलमय शुभकामना।
Thank you.
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
सिधा कुरो प्रष्ट विचार। अब दसैँको मुखमा मजाले व्यापार गरेर पैसा कमाएर पसल ठुलो बनाउला भन्ठानेको व्यापार त यस्तै हो। होइन, यो पसलले मलाई नचिने होला कि मैले यो पसललाई नचिने होला? यस्तो पाराले कसरी चल्छ पसल?
गतिलो गतिलो सामान राख्नु पर्यो नि पसल चलाउन त।
तातो न छारोको मितिसके सामान राखेर ग्राहकलाई ढाँटेपछि कहाँबाट चल्छ त पसल? कुहिएको, डल्लो परेको, चिल्सा परेको चामल भिडाउने हो हामीलाई?
गुनै गुण भएको दाल भिडाउने हो हामीलाई?
सिधा कुरो प्रष्ट विचार। होइन, म कहाँ त त्यस्तो थिएन कि के हो?
के हो के हो, हामीले घरमा लगेर हाले हो चिल्सा?
अनि के यो दालमा पनि हामीले घरमा लगेर गुण हाले हो?
हेत्तेरिका खुद्रा पार्टी हो, मैले त सरसाउँदै दिएको थिएँ त।
अरू कुरा हामीलाई केही पनि थाहा छैन कालसाँडे, यसको पैसा खुरुक्क फिर्ता पाउँ।
ल कालो साँडे, यो मेरो चामलको पैसा पनि फिर्ता देऊ।
होइन, फिर्ता त गर्न मिल्दैन, मैले पहिला नै बिक्री भएको सामान फिर्ता हुँदैन भनेर भनेको होइन?
अनि के पुलिसकोमा गएर केस हालौँ त हामी?
हो हो जङ्गे, कालो साँडेले मितिसकेको सामान बेच्यो भनेर उजुरी हालिदिउँ न।
ल ल भयो,
हो, यो हो नि कायदा।
ल।
हो यो नि काइदा याद गर्नु कालसाँडे।
खै के हो के हो, बरु यो दसैँको मुखमा भेडा च्याङ्रा बोका व्यापार बिजनेस गर्नु पाए टन्न कमाइथ्यो होला।
ओ कालसाँडे, मुला छ मुला?
मुला
मुला छैन भने लौका, गिरौलो, कुबिन्डो, फर्सी त छ होला नि।
सिधा कुरो प्रष्ट विचार। के यो मेरो तरकारी पसल हो र?
अनि तरकारी पसल नभए के खान चाहिँ नि हरेक सामान पाइन्छ भनेर खोक्या त। अनि
होइन, दसैँमा त मासु पो खाइन्छ त। तपाईँलाई चाहिँ किन चाहियो नि मुला, फर्सी, कुबिन्डो, गिरौलो, लौका?
म शाकाहारी भन्ने थाहा छैन?
अब शाकाहारी मान्छे दुध डेरीतिर नमुन्टेर किन यता आएको त?
बुढा, ए बुढा, होइन यिनी कहाँ मरे? बित्तेसै पारे नि।
होइन के हो के हो?
होइन गोठमा बाँडेको खसी नै छैन नि।
ओहो, त्यत्रो पैसा ल्याएको कसले लग्यो त? कहाँ गयो?
त्यही त मलाई त अचम्म लाग्छ, तपाईँलाई अचम्म लागेको छैन? अब मलाई गोठालो राख्नुहोस् खसीको भने मान्नु भएन। अब भन्न त कसरी भन्नु, त्यो मानेको घरमा तपाईँको खसी बसिरहेको देखाएको थिएँ मैले।
ए पक्केलाई।
जेसै गर्नुहोस् है।
ए माने माने बाहिर निस्कि यहाँ।
अन्त के वडा अध्यक्षज्यू टोटल राखेर आउनु भएको छ, कुरो चाहिँ के हो कि?
ए फेउरो, खसीभित्र लुकाएर त यहाँ साइकल ल्याउन आउँछस्? तँलाई पोस्टर बनाइदिन्छु, पोस्टर।
कति रिसाएको के, कति रिसाएको, आफै गएर हेरे भइहाल्छ नि, के लान्छना लगाएर।
भित्र पनि छैन खसी, कसले टप्कायो कसले?
ओ अडाज्यू, मेरो छोराले के हप्काइरहनु भएको छ? तपाईँको खसी त उहाँ राई बुढा कहाँ छ?
हेर कति घुमाएको, घट्टो घुमाउनु चाहिँ मलाई। म अब राई बुढाको पिण्ड उतार्छु।
ओके छ त, कुरो माथिबाटै बिग्रिया रहेछ। अनि
बडो गर्दन र पुच्छर दिउँला, सुहानी चाहिँ खुर र सिङको हड्डीको सुप बनाएर खानु रे। क्या रमाइलो, हेर्दै गर न जनकजी।
हो न, आ दसैँ त घरमै आइपुगेछ त, आ के अचम्म हो यो त्यसको बाउको?
अर्काको खसी चोरेर ल्याएपछि आउँदैन त, अझ नाटक गर्न कति सिफालु यो लुइते। हेर्न अब त्यो जनकले तेरो कसरी बाह्र बजाउँछ।
ज्यू।
ठिक्क राई बुढा मासु खान पाइनँ भने भए दुई चार चौटा मै किचाउँथेँ नि। यसरी मेरो घरको खसी चोर्न लाज लाग्दैन?
त्यही त, यस्ता चोरलाई त पाता कसेर हान्नु न हो जनक बाबु।
ज्यू। जनक बाबु, एकछिन यता आउँ त, यता आउँ त, यता भित्र आउँ त।
के भन्छु यो? के हो भन्।
यहाँ बसौँ न एउटा, अब एउटा जङ्गी चलाको फिल्म हेरौँ कि, त्यसपछि थाहा भइहाल्छ नि त्यसको बाउको।
हेर मलाई त अचम्म लागेछ, यस्ता यस्ता मान्छे नै हुँदा रहेछन्।
चुप्ला खुइते, पहिला यो भिडियो फिल्म हेरौँ न जनक बाबु, अनि के भन्नुपर्छ अनि भनौँ है। लु अब फिल्म हेरौँ त।
हेर राई बुढा, त्यो पिलन्दरे दमन बुढो त्यो सिधै माथि गयो।
ज्यू। ज्यू।
सिधै
यता होइन, म यता छु। खुब गर्दन र पुच्छर होइन त।
पक्तोलाई तेरो अझ हात खुट्टो नहची
ठोकिहालौँ न, ठोकिहालौँ जनक बाबु।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हकाहकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।